कसले लगाइदिनु हो?
यो उहाँले मम्मीले
अघि त्यो बुवा किन गएको घर? 10 बजी हुने हो। बुवा बुवा हजुर एकछिन थाम्नु
केही देखेन।
केही देखेन।
नानी,
हजुर, यो यसरी माथि उडाउने हो। अहिले एकछिन बस्ने।
त्यो सामान जति जम्मै न कसरी उडाउने, कता उडाउने,
लाइभ हुँदैछ है, लाइभ सबैले हेर्नु होला।
गिर्का छैन
को
सबैले लुकाएको अरे के उता न यहाँ लाग्छ अरे।
कसले राखेको?
ए फरक पर्दैन, केही फरक पर्दैन।
हजुर,
के लुगा कसले राखेको?
खै कसले राखेको स्प्रेहरू?
एउटाले भए भइहाल्छ नि।
ए सुभाष लिन जानुभयो अरे।
कति चाहिएको के स्प्रे पनि त्यसले काफी
अर्को पनि छ कि अरू पनि छ? हजुर,
भने ए हिउँै खस्ने भयो अब। एउटाले काम पुगिहाल्थ्यो नि।
यो के
होइन, तिनवटा अनि अर्को तिनवटा भन।
कहाँ हलो अर्क्यो?
त्यो को गएको अलिक त्यो सानो बच्चाले किन पठाएको? अर्को ठुलो मान्छे गयो हुन्थ्यो नि।
सुभाषले राखेको छ र अब कहाँ
ए सुभाष,
मैले देखेको छु। खै देखाइज न त,
देखा मान्छे त जानुपर्छ नि अघि।
भिन्दै दर्शक वृन्दहरू बस्दै
त्यो म भन्छु
केही काम कार्यक्रम गर्दैन
मेन चाहिँ यसरी पड्काउने के गर्ने? भोलि पड्काउने बाउला आएछ भन्छ।
को रिसाएको?
यो पनि होइन।
ए बस नि, हाम्रो अल्टीले देख्नु भएन र के सानो मान्छेले?
हजुर
सानो मान्छे देखेन।
लाइभ हुँदैछ है, सबैजना हाई गर्नु।
के भयो?
यो बाउन्सर पढाउनै पर्दैन। त्यही त, लाइभ है, लाइभ। बाउलाई निन्द्रै बोकेलाई बाउनी आएर यसो गर्छ।
बाउन कहाँ हो हजुर बा?
खै बाउन हो। एकछिन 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 एकछिन,
यस्तो बाला पड्काउनु
एउटा स्प्रे नि। ए छोरी, त्यो अङ्कल होइन, त्यो अङ्कल।
त्यसपछि कुरा गरौँ होइन। अनि म आफ्नो कार्यक्रमलाई अगाडि बढाएर विनोद घिमिरेज्यूलाई माइक दिन चाहन्छु। अब उहाँले भन्नुहुन्छ
कसले
कामै छैन के।
के हुन्न, त्यो अस्ट्रेलियाबाट रहन्छ छैन नि। अब
ए छोरो,
दाइ
एउटा कुरा ध्यानमा तपाईँहरूको
कसले राख्नु दाइ?
साला भोलि
त्यो उल्टो भयो हो त्यहाँबाट।
यो कुरा सोच्नु सबले सपोर्ट गरेको तपाईँलाई।
ल ओ भरे केटी
अब के चाहियो हजुरलाई?
ल होइन, के यो किन त, यो किन गरेर
ल ल ल ल,
खुसीमा
ल
ल ल, एकछिन सुन्दैन।
सबैजना भएर एउटा गीत गाउँ होइन। चोली राम्रो
एकछिन चुप लाग्नु न, एउटा मन्तव्य दिनु पर्यो क्या एनिभर्सरीको।
यो सामानलाई हाल्न परोस् बिस्तारै बस। ल आज हाम्रो दाजु, आदरणीय दाजु भाउजू मोहन दाई, नाम ललिता
ललिता, खालि ललिता भन्न केही आउँदैन है तपाईँ।
भाउजू, शारदा भाउजू। मान्छे अहिलेको जमानामा दसरी खाएर नखाएर रोग लाग्छ नि, मान्छे बित्छ नि। 50 वर्ष उसले उमेर त बाँच्न पाउँदैन। दाजु र भाउजूको बिहा भएकै जोडिएकै आज 50 वर्ष भयो। संजोगले यो घरमा सप्ताह लागेको थियो अनि दाजु र भाउजूको चाहिँ बिहा भएको दिन नै जुराउने भनेर जुराएको हो त होइन नि। संजोगले के पर्यो आज 50 वर्ष, यो भनेको 25 वर्षमा सिल्भर जुब्ली भन्छ, 50 वर्षमा गोल्डन जुब्ली, अनि यो 50 वर्ष हिरक भन्छ कि डायमन्ड, 75 वर्ष फेरि लाग्नुहुन्छ नि त, मनाउन पाइयोस् यही सबैले कामना गरौँ।
संजोगले जुराएको दाइ गोल्डन जुब्लीको दिनमा आज म
त्यो हिरक जयन्ती भन्छ कि डायमन्ड जुब्ली। यो अवस्थामा छौँ। दाजु र भाउजूको अनि यहाँ के के भएको छ, के के मान्छेहरूले जसरी कुरा गर्छ यस्तो सरी उसरी 2 वर्ष गरेर बोलचाल नभएको पहिले भएको। यहाँ हामी कोही बाहिरको मान्छे छैन नि त, हामी घरको मान्छे।
खड्का परिवार, घिम्रे परिवार, थापा परिवार, हामी आफ्नो आफ्नो छौँ। तर यो भनेको अनुसार 10 थरी कुरा के पनि होइन। मान्छेले 10 थरी कुराहरू जसो गर्छ, मेरो बारेमा गर्छ, भाउजूको बारेमा गर्छ, यो मेरो बुहारीको बारेमा गर्छ, दुलै बहिनी के सबै
नगर न, यो के गरेको
लाइभ भयो।
बारेमा गरेको। तर सम्झिनु
सुन्नु
तर अनि आज दिउँसो यो के बल निभेर के हुन 50 त आइरहेछ नि, तर उल्टो आएको।
मैले त्यही भनेको भाउजू अघि।
अनि आज
उल्टो सुल्टो जे भयो भने 50 त उल्टो सुल्टो मात्रै भएर दाइ यता बस्यो, भाउजू यता उल्टो पल्टै भयो भने उल्टो सुल्टो
अनि आज संजोगले दाजु र भाउजूको मिलन भएको जुन दिन जुन मिति छ नि, आज कति गते हो कसले भन्न सक्छ? आज कति गते हो? कुन महिनाको कति गते?
फागुन 10 गते।
फागुन महिनाको 10 गते 2081 साल। अनि दाजु भाउजूको बिहा कहिले भएर छ अङ्कल आन्टीको? अनि कहिले भएर छ त?
सुन्नु न, 50 वर्ष सबलाई थाहा छ, तर चेक कसरी गर्छ?
50
ल कोही छ यहाँ त्यसलाई 50 प्राइस पाउँछ, प्राइस पाउँछ।
के भनेको?
हो
2031 वर्षमा हो।
भएर।
31 साल।
अनि हो
वैशाखमा हो।
अनि हामी यो खुसीमा छ नि, यो दाजु र भाउजू बिहा भएको दिन कति खुसी भएको थियो होला नि के, म कति खुसी भएको थिएँ। मेरो छोरो 23 गते खुसी हुन्छ के, त्यो चाहिँ पुस्ता पुस्तामा हुन्छ नि, त्यति खुसी भएको दाजु भाउजू हो नि।
जस्तै वीरेन्द्र दाई फागुन गते खुसी भएको थिए, त्यस्तै वीरेन्द्र दाईको
अनि हो नि त, खुसी भएको बिहा भएको दिन को खुसी हुँदैन? ए मेरो बिहा हुन्छ भनेर खुसी हो।
त्यस्तै दाईहरू
भाउजू।
बिहाहरू चाहिँ भएको अनि यसरी आज हामी 50औं वर्षगाँठ भनेको सानो तिनो कुरा होइन होइन।
सुन न, सुन न,
ल अब यो सुन्नेवाला कोही रहन्छन् यो गर्ने। ल ल लाग्न ल अब ल दाजु र भाउजूलाई मेरो तर्फबाट,
बत्ती।
सुन सुन, तिमीले हेर, सबभन्दा सानो को हो?
दाजु र भाउजूलाई मेरो तर्फबाट यो वैवाहिक वर्षगाँठको नि 50औं वर्षगाँठको धेरै धेरै शुभकामना।
हाम्रो फ्यामिलीमा सबभन्दा सानो को हो? तिम्रो छोरा कि छोरी हो?
दाइ मैले भोगेँ। अनि काका खोइ, काका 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 हजुर ल हजुर। ल हाम्रो माइजू, हाम्रो बुढीमा आउँछ, हाम्रो माइजू गल्ला दिइहाल्नु, गल्ला चाहिँ दिइहाल्नु। माइजू
छोरा धेर नदिएर ज्वाइँलाई भेट्न दिनु।
ल अब त्यो कसले बाल्ने भन्नु?
लु के भनेको?
ल
हँ?
केक चाहिँ के पच्किने
हो, केक पनि पच्किने भयो।
बाल्देऊ नानी, बाल्देऊ।
होइन, म त होइन होइन काका र काकीलाई म किन काट्नु?
काकालाई दिनु एउटा चक्कु।
ल बाल्ने।
उन्मेष प्रसाद श्रेष्ठको
हँ?
ह्याप्पी।
उन्मेष प्रसाद
यो बुढाहरू के भित्र काटिला अलिकति नाउ नानी बाबुहरू
अरू
ए भेनाजु हो क्या? Happy 50 anniversary! Happy 50 anniversary! ठुलो ठुलो भाभी।
काका कुर्सी तान्दिउँ,
हजुर।
काका कुर्सी तान्दिउँ।
बिहान लगाएको हो क्या?
अहिले पनि लाउँदा भइहाल्छ, अहिले पनि छुवाइदिने त हो नि, लाउनु नलाउँदा भइहाल्छ।
ल छोरी छोरी भरि को छ? छोरी हो, फोटो फोटो खोइ फोटो।
खोज्न पुगेन फेरि यो लगाएर।
ल भाउजू
ल
50 वर्ष पुग्छ तब गर्ने हो।
पेपर चाहिँ हामीले भन्दै भुल्यो। यहाँ छ, यहाँ सँगै सँगै क्रस गर, क्रस गर, क्रस गर।
क्रस गरेर।
यता आउनुभयो, यता फर्किनु बाबा ल अब
ल, अब एकछिन डान्स गरौँ, डान्स। भाउजू।
यता आऊ, यता आऊ, यता आऊ।
केक पखेट केक लिएर आइदिन्छ अहिले तिमीहरूलाई, माथि बसेर केक ल्याइदिनु भन्छ यार। दुइटै। दिनेश अङ्कलले कति हँसाएको आम्मामा।
ल ल अब यहाँ अब हामी खाए पनि नखाए पनि सबैजना जाने फेरि।
अब डान्स गर, डान्स। ल ल
ल।
ल।
हिजो अस्ति बाहुन भन्दा हाम्रो भजन राम्रो। सिन्दुर त साइड आएपछि लगाइन्छ त, जताभावी
Get out, get out, get out. यस्तो गरेको गेट आउट।
आउँदैन।